गाइज, एकदमै ब्याड न्युज रहेको छ नेपाली फुटबल फ्यान्सको लागि। त्यो के हो तपाईहरुले थम्बनेलमा हेरेर पनि थाहा पाइसक्नु भएको छ। यसको विषयमा हामी पुरा चर्चा गर्नेछौँ। त्योभन्दा पहिला अब कुरा गर्नेछौँ आज सुरु हुन गइरहेको साफ वुमन क्लब च्याम्पियनसिप। दर्शकबिन, यो नेपालमा आयोजना हुँदैछ र दक्षिण एसियामै पहिलो पटक हुन गइरहेको साफ वुमन क्लब च्याम्पियनसिप यो पटक नेपालले होस्ट गरिरहेको छ। यो पहिलो पटक नेपालमा आयोजना हुँदैछ, जसको कारणले गर्दा चाहिँ यो एकदमै ऐतिहासिक हुने भएको छ। र यसको पुरस्कार राशिको कुरा गर्ने भने दर्शकबिन अराउन्ड नेपाली 14 लाख 14 लाख चाहिँ रहेको छ। र तपाईहरुलाई थाहै छ, यसको बारेमा मैले भिडियो बारम्बार बनाउँदै आएको छु, जसमा कुरा गर्ने भने नेपालको एपीएफ टोली सहित 5 टोलीले चाहिँ सहभागिता जनाउँदैछ। स्मरण गराइहाल्छु, नेपालको एपीएफ, त्यस्तै भारतको इस्ट बेङ्गल, बङ्गलादेशको नासरिन स्पोर्ट एकाडेमी, भुटानको ट्रान्सफर युनाइटेड र पाकिस्तानको कराची एफसी रहेको छ। यी टिमले एकअर्कामा खेल खेल्नेछ र आजदेखि हुन गइरहेको खेलको अन्त्य यानि कि फाइनल भने डिसेम्बर 20 तारिक हुनेछ है साथीहरू। र दर्शकबिन, अब हामी यहाँ आजको मुख्य विषयतिर लागौँ। आजको एकदमै ब्याड न्युज नेपाली फुटबल फ्यान्सको लागि के छ भन्दाखेरि म तपाईँहरूलाई एक एक गरेर सुनाउन गइरहेको छु। दर्शकबिन, एपीएफ क्लबबाट समग्रमा कुरा गर्ने भने सबै नेपाली राष्ट्रिय महिला फुटबल टिमका खेलाडी नै छन्। जसमा कुरा गर्ने भने आजको पहिलो कुरा के छ भन्दाखेरि गीता राणा मगर, जसको चाहिँ स्क्वाडमा नाम छ एपीएफ को, सबिता राणा मगर उसको पनि नाम छ एपीएफ को, पूजा राणा मगर पनि योपल्ट अब पुलिसबाट चाहिँ एपीएफमा अनुबन्ध भएर खेल खेल्ने भन्ने पनि कुरा आयो र अन्ततः यी सबै खेलाडीको नाम चाहिँ स्क्वाडमा आएको थियो। तर पनि अब गीता राणा मगर कारणले गर्दाखेरि उनी उपस्थित हुन नसक्ने खेलमा, सबिता राणा मगर पनि भर्खरै मात्र सम्पन्न भएको जुन झापा वुमन गोल्ड कपमा चाहिँ इन्जुरी भए, जसको कारणले गर्दा उनी पनि उपस्थित हुन नसक्ने भएकी छिन्। र जुन हामीले कुरा गरिरहेको पूजा राणा मगर, उनको स्क्वाडमा फाइनल नाम आएर हामी खुसी भएको थियौँ। तर पनि ब्याड न्युज यो रहेको छ कि अब पूजा राणा मगरले पनि यो खेल चाहिँ गुमाउने भन्ने कुरा चाहिँ आइरहेको छ। यो एकदमै ब्याड न्युज रहेको छ। जुन भर्खरै मात्रै सम्पन्न त्रिदेशीय खेलमा इन्डोनेसियामा पूजा राणाले चाहिँ इन्जुरी भोगेको थियो, जुन चाहिँ मिरर लेग इन्जुरी थियो, जसको चाहिँ अहिलेसम्म रिकभर भइसकेको छैन भन्ने कुरा चाहिँ आइरहेको छ। जसको कारणले गर्दा चाहिँ सम्भवतः उनले पनि यो खेल गुमाउने भन्ने कुरा आइरहँदाखेरि एकदमै यो चाहिँ दुःखको खबर हो। र दर्शकबिन, योभन्दा अर्को कुरा के छ भन्दाखेरि हाम्रा नेपालका राष्ट्रिय महिला फुटबल टिमबाट अहिले एकदमै दमदार प्रस्तुत आफ्नो खेल चाहिँ देखाउँदै आएका दुई खेलाडी, जो चाहिँ समीक्षा घिमिरे र दिपा शाही। त्यो साथसाथै कुरा गरौँ अब पूजा राणा। यो जुन साफ महिला क्लब च्याम्पियनसिपको कुरा हुने बित्तिकै केही दिन पश्चात यी तीन खेलाडी ब्याक टु ब्याक, जस्तै कि पूजा राणा अनि त्यसपछि समीक्षा घिमिरे र अन्त्यमा दिपा शाही, यी तीन खेलाडी चाहिँ बङ्गलादेशी महिला क्लब यानि कि नासरिन स्पोर्ट एकाडेमीमा चाहिँ अब अनुबन्ध भए भन्ने न्युज चाहिँ आयो र मैले पनि बनाएको थिएँ र धेरैले चाहिँ यसको न्युज बनायो र अन्ततः यी तीन खेलाडी चाहिँ बङ्गलादेशी महिला फुटबल टिममा चाहिँ अनुबन्धित भइसके, जुन अहिले साफ वुमन क्लब च्याम्पियनसिप खेल खेल्नका लागि अब भने नासरिन स्पोर्ट एकाडेमीबाट यी तीन खेलाडीले चाहिँ खेल खेल्नेछ भन्ने कुरा आयो। र अन्ततः त्यस बेला हामी अलिकति सक भयो, जुन बेला चाहिँ पूजा राणा मगरको जुन एपिएफआई स्क्वाडमा चाहिँ नाम आएपछि हामीलाई कन्फ्युजन भयो, नासरिनबाट खेल खेल्ने कसरी यता भयो भन्ने कुरा गर्दाखेरि अन्ततः क्यान्सल भयो भन्ने कुरा आयो। र अब यी दुई खेलाडी जस्तै कि समीक्षा घिमिरे र दिपा शाही चाहिँ अब नासरिन एकाडेमीबाट खेल खेल्नेछन् भन्ने कुरा आइरहँदाखेरि फेरि यहाँनिर के झट्का दिएको छ भने बङ्गलादेशी जुन फुटबल क्लब नासरिन स्पोर्ट एकाडेमीले चाहिँ अब यी खेलाडीको चाहिँ स्क्वाडमा नाम नै समावेश गरेको छैन। भनेपछि के हामी साँच्चै नै हावा न्युजमा भर पर्दैछौँ, हावा न्युज बनाउँदैछौँ, अथवा साँच्चै नै बङ्गलादेशले चाहिँ रिजेक्टेड गरेको? यो कुरा चाहिँ एकदमै गम्भीर छ। यदि यस्तै हो भने यसको लागि चाहिँ एन्फाले चाहिँ एउटा एक्सन चाहिँ लिनुपर्छ। यो रियालिटी उनीहरूलाई चाहिँ बङ्गलादेशको नासरिन स्पोर्ट एकाडेमीले चाहिँ जोइन अनुबन्ध गरेको थियो र अहिले रिजेक्ट गरेको छ भने यसको विषयमा चाहिँ एन्फाले एकदमै गम्भीर तरिकाले चाहिँ लिएर चाहिँ उसलाई चाहिँ जुन नासरिन स्पोर्ट एकाडेमी क्लबलाई चाहिँ कारबाही पनि गर्न एकदमै जरुरी छ।